कोरोना भाइरसको संक्रमण फैलन नदिन लकडाउनलाई कडाइका साथ पालना गराउने प्रदेश 1 सरकारले बताएको छ। मुख्यमन्त्री शेरधन राईले पालना नभए कर्फ्यूसम्म लगाउने चेतावनी दिनुभएको छ। उहाँले कोरोना भाइरससँगको युद्धमा प्रदेश सरकारले लकडाउन पालना र खाद्य आपूर्ति व्यवस्थालाई प्रमुख प्राथमिकता दिएको जानकारी दिनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 17वटै वडामा दैनिक ज्याला मजदुरी गर्नेका परिवारलाई खाद्यान्न वितरण सुरु गरेको छ। यसै क्रममा सोमबार वडा नम्बर 6 का करिब 170 घरधुरीलाई 10 किलो चामल, 2 किलो दाल र 1 पोका नुनका दरले बाँडेको हो।
त्यो लकडाउनको कारणले गर्दाखेरि उहाँहरूले दैनिक मजदुरी गर्न पाउनुहुन्न र उहाँले दिनभरि मेहनत गर्ने, बेलुकी साँझ आएर परिवारलाई खुवाउने, आफू काम गरेका व्यक्तिहरूलाई त्यो एकदमै अप्ठ्यारो र असुविधा भएको कारणले त्यो नगरबाट हामीले यो राहत थोरै भए पनि राहत चाहिँ स्वरूप हामीले यो टोल वाइज गरेर हामीले जो टोलमा जति पनि त्यस्ता व्यक्तिहरू छन् तिनलाई सङ्कलन गरेर तिनलाई चाहिँ नाम लिस्ट बनाएर त्यो अनुसारले हामीले राहत बाँड्दैछौँ।
नगरपालिकाले अहिलेसम्म वडा नम्बर 4 र 6 मा वितरण गरेको छ। अरू वडामा छिट्टै बाँड्ने तयारी नगरपालिकाको रहेको छ। सरकारले लकडाउनको समयावधि एक साता थप गरेपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सोमबार सवारी पास लिन आउनेको भिड लागेको छ। जिल्ला प्रशासनमा पास लिन आउनेको भिड बढेपछि आजबाट अर्को सूचना प्रकाशित नभएसम्मका लागि पास वितरण रोकेको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।